GTV हरपल तपाईको हृदयमा।
नाममा गुल्मीको ताली तल हैन दुई हात माथि उच्चाली उच्चाली सम्मान गर्ने म हार्दिक अनुरोध चाहन्छु। र यसै गरेर मेचीदेखि महाकालीसम्मका प्रत्येक सामुदायिक विद्यालयलाई स्मार्ट विद्यालय बनाउनु पर्दछ र सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई स्मार्ट विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू अत्यन्तै भोलिका राष्ट्रका कर्णधारहरू शिववान नैतिकवान बन्नुपर्छ भन्दै शैक्षिक अभियानका रूपमा लाग्नुहुने आदरणीय श्रद्धेय शैक्षिक अभियन्ता सङ्कल्पकर्ता श्रद्धेय ईश्वर शरण महाराजजीको पावन पुण्य सान्निध्य हामीलाई प्राप्त भएको छ। श्रद्धेय महाराजजीको लागि पनि दुई हात माथि गरेर ताली सम्मान गरिदिन म हार्दिक अनुरोध चाहन्छु। र समादरणीय सज्जन भक्तजन, यसै गरेर यस गुल्मी सिमलटार मालिका शैक्षिक तथा धार्मिक महामहोत्सव 2076 मूल समारोह समितिका अध्यक्ष, मालिका गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष र श्री मालिका माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री टिकाबहादुर जीसीज्यूको पनि मञ्चमा गरिमामय आसन भइसकेको छ। एकपल्ट उहाँलाई पनि ससम्मान अध्यक्षताको रूपमा आसन गर्न म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। अत्यन्तै हाम्रा आदरणीय सम्पूर्ण समितिका व्यक्तित्वहरू, विद्यालयका प्रधानाध्यापकज्यू, हाम्रा आदरणीय कोषाध्यक्षज्यू, आदरणीय सम्पूर्ण शिक्षकज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ। अत्यन्तै लागि पर्नु भएको छ। सम्पूर्णप्रति हार्दिक सम्मान भाव पनि व्यक्त गर्न चाहन्छौँ। र यसै गरेर म आसन ग्रहणको क्रमलाई विधिसङ्गत ढङ्गबाट जोड्न चाहन्छु। यतिखेर आसन ग्रहणको लागि श्री मालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री हेमराज पौडेलज्यूलाई ससम्मान मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। यतिखेर वार्ड सदस्य तथा मूल समारोह समितिका सदस्य, उपसमिति संयोजक, उपसंयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री पीताम्बर पौडेलज्यू हुनुहुन्छ। यहाँलाई पनि ससम्मान मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय व्यक्तित्व पीताम्बर पौडेलज्यू, जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर यस धार्मिक महामहोत्सवका कोषलाई सुरुस्त दुरुस्त ढङ्गबाट सम्पादन पार्नुहुने कोषाध्यक्षमा हुनुहुन्छ आदरणीय व्यक्तित्व सुरेश पौडेलज्यू हुनुहुन्छ। यहाँलाई पनि म ससम्मान मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नु आदरणीय व्यक्तित्व सुरेश पौडेलज्यू। यसै गरी प्रधानमन्त्री आधुनिक परियोजना मकै जोन कार्यक्रमका प्रमुख आदरणीय व्यक्तित्व विकास प्रेमी व्यक्तित्व श्री यम राणाज्यूलाई म ससम्मान मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय व्यक्तित्व श्री एम राणाज्यू, जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर सिमलटारी मैदाने जनजागृति महिला समूहका अध्यक्ष आदरणीय व्यक्तित्व श्री अनिसा अर्यालज्यूलाई म ससम्मान मञ्चमा आएर आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। आदरणीय व्यक्तित्व श्री अनिसा अर्यालज्यू, यहाँलाई जोरदार ताली सम्मान गर्दै मञ्चमै आएर आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। र यसै गरेर नेकपा मरुङ गाउँ समितिका अध्यक्ष आदरणीय व्यक्तित्व विकास प्रेमी व्यक्तित्व श्री तुलसीराम अर्यालज्यूलाई ससम्मान मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नु आदरणीय व्यक्तित्व तुलसीराम अर्यालज्यू। र यसै गरेर आसन ग्रहणको लागि म विशेष निवेदन गर्न चाहन्छु नेपाली काङ्ग्रेस गाउँ सभापति आदरणीय व्यक्तित्व मुक्तिराम पौडेलज्यू, यहाँलाई अत्यन्तै जोरदार ताली सम्मान गर्दै मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु आदरणीय व्यक्तित्व मुक्तिराम पौडेलज्यूलाई। यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री मालिका माध्यमिक विद्यालयका संस्थापक जग्गादाता जुन जुन बेलामा उहाँहरूले जग्गा दान गर्नुभयो र आज विद्यालय स्थापित भएको छ, अत्यन्तै उहाँहरूलाई हामी सम्मान गर्नेछौँ र उहाँको आगमन पश्चात हामी आसन गर्नलाई अवश्य नै जोड्नेछौँ भन्दै यसै गरी मालिका माध्यमिक विद्यालयका पूर्व प्र तथा अत्यन्तै सामाजिक व्यक्तित्व, विकास प्रेमी व्यक्तित्व द्रोण प्रसाद अर्यालज्यूलाई ससम्मान मञ्चमा आएर आसन गर्नमा हार्दिक गर्न चाहन्छु। आदरणीय व्यक्तित्व द्रोण प्रसाद अर्यालज्यू जोरदार ताली सम्मान गर्दै मञ्चमै आएर आसन गर्नमा हार्दिक अनुरोध चाहन्छु। यसै गरी गैर आवासीय सङ्घ नेपालका प्रतिनिधि आदरणीय व्यक्तित्व श्री केशव घिमिरेज्यूलाई ससम्मान मञ्चमा आएर आसन गर्नलाई म हार्दिक गर्न चाहन्छु। आदरणीय व्यक्तित्व केशव घिमिरेज्यू, यहाँलाई म जोरदार ताली सम्मान गर्दै मञ्चमा आसन गर्नलाई म हार्दिक अनुरोध चाहन्छु। र समादरणीय सज्जन भक्तजन, जति पनि यो पण्डालमा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सम्पूर्ण भगवानका भक्तहरू यो दिव्य कार्यलाई सफल पार्न अत्यन्तै भव्यतापूर्वक दिव्यतापूर्वक सम्पादन पार्न पाल्नुहुने सम्पूर्ण क्षेत्रवासी बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो दिव्य पण्डाल परिसरमै आफ्नो ठाउँमा आसन गर्नलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली आफैले आफ्नो लागि ताली बजाउनुहोला। र आसन ग्रहणको क्रमलाई हामी पुनः हाम्रा अतिथिज्यूहरू, हाम्रा पाहुनाहरू, हाम्रो बिचमा आज प्रमुख अतिथि केही समय पश्चात आउने हामीलाई जानकारी पनि प्राप्त भएको छ। उहाँहरूलाई फेरि पुनः आसन ग्रहण गराउनेछौँ भन्दै यतिखेर पनि अन्धकार रूपी संसारबाट दीपप्रकाशमय संसारतर्फ लाने पनि गुरु नै हो। अमोक्षको मार्गबाट मोक्षको मार्ग निर्दिष्ट गर्नु पनि गुरु नै हो। अप्राप्ति भगवानलाई प्राप्ति गर्नु पनि गुरु नै हो। जबसम्म गुरु कृपा हुँदैन तबसम्म जीवनमा केही पनि सम्भव हुँदैन। यो कुरा यहाँ सबैलाई म विशेष निवेदन चाहन्छु भने गुल्मी टेलिभिजनका क्यामेरा पर्सनमा रहने आदरणीय व्यक्तित्वलाई हार्दिक सम्मान भाव व्यक्त गर्दै एकपल्ट उहाँलाई जोरदार ताली सम्मान गर्नुहोला। र जति पनि गुल्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यतिखेर यहाँहरूले गुल्मी सिमलटारी मालिका शैक्षिक तथा धार्मिक महामहोत्सवको यो दिव्य प्रथम दिवसको यो कर्मलाई, यो अनुष्ठानलाई यहाँहरूले हेरिरहनु भएको छ। यहाँहरू पक्कै पनि सके सातै दिन आउन पर्ने ठाउँ, नसके टाढाका व्यक्तिहरू एक दिन भए पनि अवश्य आउनै पर्ने गुल्मी सिमलटारी धार्मिक शैक्षिक तथा महामहोत्सवमा आएर यहाँको ऐतिहासिक गुल्मीको सम्मान, गौरव, इज्जत, प्रतिष्ठालाई जोगाउने कार्यमा यहाँहरू पनि लाग्नुहुनेछ भन्दै आउनुहोस् सबैजना मिलेर आफ्ना आफ्ना सद्गुरुदेवहरूको चिन्तन मनन गर्दै गुरुवन्दना कार्यमा सहभागी बन्नेछौँ। जय गुरुदेव।
बस बसन गुरु स्वागत गरिँदै मनले गुरुजी, स्वागत गरिँदै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ
नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे
नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री सबैले साथमा गाउनुहोस्, सबैले गाउनुहोस्।
कृष्ण मुरारे, हे नाथ
कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे, राम राम हरे हरे। बोल भक्तवत्सल भगवान को
जय हो।
आउनुहोस्, अब सुन्दर श्रीमद् भागवत कथामा हामी प्रवेश गरौँ। साथै भगवान श्री राधा कृष्णको दिव्य झाँकीको दर्शन पनि हामी गर्नेछौँ। चारवटा अक्षर गरेको भागवत, चार अक्षरले समायुक्त भागवत किन हामी गर्नेछौँ? यो भागवत गरेर लाभ के हुन्छ? भागवत किन सुन्ने? यसलाई 7 दिनमा यसको महत्त्व के? आउनुहोस्, त्यही विषयमा म बताउन जाँदैछु। गुरुजनहरू भन्ने गर्नुहुन्छ भक्ति, ज्ञान, वैराग्य र त्यागको जहाँबाट ज्ञान मिल्छ, जहाँबाट जसलाई सुनेपछि जीवनमा भक्ति उदय हुन्छ, जसलाई सुनेपछि अन्धकारमय जीवनमा ज्ञानको प्रादुर्भाव हुन्छ, अँधेरो ठाउँमा ज्ञानको प्रकाश जल्छ, जसलाई सुनेपछि हृदयमा सम्पूर्ण यो संसारदेखि वैराग्यता उपजिन्छ र जसलाई सुनेपछि जीवनमा त्याग गर्ने आनन्द मिल्छ। त्यागा शान्ति निरन्तरम, शान्ति मिल्छ। यो हो भागवत। अत्यधिक पवित्र भावका हामी रहेछौँ सम्पूर्ण सिमलटारीवासी। भागवत सहज रूपमा कसैले पनि सुन्न पाइँदैन, किन भन्दा साक्षात नारायणको मुखबाट निस्किएको यो भागवतका चार श्लोक र उनै नारायणका परम प्यारा शुकको मुखबाट, शुकदेवको मुखबाट निस्किएको यो कथा मधुर, कर्णप्रिय र सम्पूर्ण पापहरूलाई मेटाएर हाम्रो जीवनमा पुण्यको उदय गराउने यो कथा छ। अत्यधिक पवित्र कथा। यो कथामा श्रीमद् भागवत महापुराणमा 12 स्कन्ध छन्, 12वटा स्कन्ध छन्, 335 अध्याय छन् र 18,000 श्लोक छ। यी कथाहरूलाई सुनियो भने, यिनको आनन्द हामीले यदि प्राप्त गरियो भने हाम्रो जीवन आनन्द र मङ्गलमय बन्नेछ। यो सुन्दर कथा छ। त्यही भएर यो कथाको उद्देश्य हामीले दुई प्रकारले मान्नुपर्छ।
एउटा त यस सुन्दर विद्यालयको उन्नयनको लागि, दोस्रो हाम्रो जीवनको उन्नयनको लागि पनि हो। जीवन सार्थक बनोस्, जीवनमा आनन्द आओस्, सम्पूर्ण कर्महरू ईश्वरका प्रति नै हामी समर्पित गर्न सकौँ। त्यही भएर यो भागवतको कथाको महत्त्व छ। आउनुहोस्, हाम्रो बीचमा दानदाताज्यू पनि यहाँ आउँदै हुनुहुन्छ। उहाँलाई गाजाबाजा समेत हामीले भित्राएका छौँ। साथै भगवान राधा कृष्णको दिव्य झाँकी पनि रहेछ। एकैछिनपछि कथालाई अगाडि बढाउनेछौँ। हामीले दानदाताजीको स्वागत, फेरि राधा कृष्ण भगवानको झाँकी दर्शन गरौँ।
श्याम सुन्दर भगवानको यो हाम्रो मालिका माध्यमिक विद्यालयलाई सिपवान स्मार्ट विद्यालय बनाउनु पर्दछ, नैतिक शिक्षा सिकाउने थलोको रूपमा विकास गर्नुपर्दछ र अत्यन्तै यो पावन पुण्य कार्य सफल पार्नु पर्दछ भन्ने यस धार्मिक महामहोत्सवका अध्यक्ष आदरणीय व्यक्तित्व श्री टिकाबहादुर जीसीज्यूका बुबा पनि हुनुहुन्छ। मैदाने गाउँपालिका वडा नम्बर 3 अगमे निवासी आदरणीय व्यक्तित्व र यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि रहनुहुने वयोवृद्ध व्यक्तित्व उहाँलाई अत्यन्तै ससम्मान मञ्चमा ल्याउने तयारी भइरहेको छ। एकपल्ट सबैले दुई हात माथि गरेर आदरणीय बुबा श्री डम्बर बहादुर जीसीज्यूको लागि जोरदार ताली सम्मान गर्ने म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। एकपल्ट गुल्मीको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मान गर्ने म हार्दिक अनुरोध चाहन्छु। र यसै गरेर अन्य आदरणीय व्यक्तित्वहरू हामी बिचमा हुनुहुन्छ। आदरणीय बाबालाई यस कार्यक्रममा दानवीर आदरणीय व्यक्तित्व बुबा श्री डम्बर बहादुर जीसीज्यूका आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। यो बाबाको जुत्ता युवराजजी बाबाले जुत्ता लाउनु भएको छ। जुत्ता अत्यन्तै व्यवस्थापन हाम्रा स्वयंसेवक मित्रहरूले मिलाइदिनु हुनेछ। एकपल्ट हामी बाबालाई जोरदार ताली सम्मान गर्न चाहन्छौँ र बाबालाई आजको नायकको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। आज बाबाले पहिलो नायकको रूपमा आसन ग्रहण गर्दै हुनुहुन्छ। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर म फेरि एउटा आसन ग्रहणको क्रममा जोड्न चाहन्छु र यतिखेर यस मालिका माध्यमिक विद्यालय जो संस्थापन समयमा जग्गा दान गर्ने हुने आदरणीय योगराज अर्यालज्यूकी धर्मपत्नी आदरणीय व्यक्तित्व श्री दिल कुमारी अर्यालज्यूलाई ससम्मान आसन ग्रहण म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्न अत्यन्तै आदरणीय ममतामयी माता दिल कुमारी अर्यालज्यू सत्य महाराजज्यूको हातबाट यसो टीका ग्रहण गरेर आसन ग्रहण म हार्दिक गर्न चाहन्छु। र यसै गरेर विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री शिवबहादुर थापाज्यूलाई ससम्मान मञ्चमा आएर आसन ग्रहण म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नु आदरणीय व्यक्तित्व शिवबहादुर थापाज्यू। र यसै गरेर प्रगतिशील आमा समूह सिमलटारीका अध्यक्ष आदरणीय व्यक्तित्व श्री विष्णु पौडेलज्यूलाई ससम्मान मञ्चमा आएर आसन ग्रहण म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर सिमलटारी मैदाने जनजागृति महिला समूहकी अध्यक्ष आदरणीय व्यक्तित्व अनिसा अर्यालज्यूलाई ससम्मान आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु र जोरदार ताली सम्मान चाहन्छु सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा पाहुनाज्यूहरूलाई। यतिखेर यस मालिका माध्यमिक विद्यालयका तत्कालीन सञ्चालक समितिका अध्यक्ष एवं वयोवृद्ध समाजसेवी श्री डम्बर बहादुर जीसीज्यूको दीर्घायुको कामना गर्दै छोरा पूर्व शिक्षक थम्मन बहादुर जीसी एवं नाति यस विद्यालयका सहायक खिम विक्रम जीसीको तर्फबाट यो पावन पुण्य कर्म सफल हुनुपर्दछ। यस मालिका माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन हुनुपर्दछ भन्दै मैदान 3 अगने गुल्मीबाट 51,505 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति यस कृत्य सदैव प्राप्त होस्। हामी यही कामना यही चाहना व्यक्त गर्दै सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै यो सम्मान पत्र गर्नको लागि आदरणीय व्यक्तित्व श्री डम्बर बहादुर जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र श्रद्धेय महाराजजीको सान्निध्यमा पुर्याइदिन म आदरणीय व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दै आदरणीय बाबा डम्बर बहादुर जीसीज्यूलाई यो सम्मान पत्र गर्नको लागि श्रद्धेय महाराजजीको समीपमा लगिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। एकपल्ट सबैले जोरदार ताली सम्मान गर्नुहोला। आज धेरैभन्दा धेरै दानवीरदाताहरूको यहाँ नाम हामी उद्घोष गर्ने जमर्कोमा छौँ, अत्यन्तै तयारीमा छौँ। यदि यहाँहरूले पनि घरको सल्लाह प्रपञ्च मिलाएर आउनु भएको छ भने यहाँहरूले पनि हाम्रो विशेष सचिवालय पछाडि रहेको छ, सचिवालयमा गएर आफ्ना नामहरू टपक्क लेखाउनु होला अनि नाम लेखाइसकेपछि आएर आफ्नो ठाउँमा आएर टपक्क बस्नु छ। त्यसैले जोरदार ताली सम्मान गर्नुहोला। हाम्रा डम्बरबहादुर जीसी बाबाले सम्मान लिइरहँदा उहाँका नाति यस विद्यालयका सहायक श्री खिम विक्रम जीसीज्यूलाई पनि यो सम्मानको कार्यमा सहभागी बनिदिन म हार्दिक अनुरोध चाहन्छु र उहाँका सपरिवारलाई सम्मानको लागि यो अग्रभागमा आइदिन म अनुरोध चाहन्छु। एकपल्ट फेरि पनि जोरदार ताली सम्मान गर्नुहोला। दान गरे र यो समाजमा को नै गरिब भयो, दान गरे र यो समाजमा को नै गरिब भयो, बाचन जरी नाम चल्यो मरे कीर्ति रह्यो, बाचन जरी नाम चल्यो मरे कीर्ति रह्यो। वाह बाबा डम्बर बाबा, एउटा तपाईँले इतिहासको पानामा नाम लेखाउनु भएको छ। यो धरतीमा हामी रहौँला या नरहौँला, जबसम्म हामी रहन्छौँ तबसम्म पनि एउटा दानवीरको दाताको हिसाबले हामी चिनिन्छौँ र हामी यो धरतीमा नरहे पनि भोलि हाम्रा पुस्ताले हामीले गरेको कर्म त्यो शिलालेखमा, त्यो माथिल्लो भागमा हाम्रा अक्षरमा नामहरू अत्यन्त चम्किएर रहनेछन्। जबसम्म यो धरतीमा चन्द्र र सूर्यको प्रकाश रहन्छ तबसम्म यहाँको गरेको कर्म अजर र अमर बनेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय दानवीरदाताका सपरिवारलाई भागवत भगवानको कृपा आशीर्वाद सदैव प्राप्त भइराखोस्। हामी यही कामना यही चाहना व्यक्त गर्दै फेरि पनि एकपल्ट गुल्मीको तले तल होइन हातमा उचाली उचाली सम्मान गर्न म हार्दिक अनुरोध गर्दै फेरि पनि अन्य दानवीरदाताहरूको सम्मानलाई हामी पुनः जोड्ने जमर्को अवश्य नै गर्नेछौँ र दानवीरदाताहरूलाई सम्मान, आगन्तुक अतिथिज्यूहरूलाई सम्मान गर्ने बाचाका साथमा अबको समय भने श्रद्धेय व्यासज्यूप्रति अर्पण गर्न चाहन्छु। जय श्री राधे राधेश्याम। एकपल्ट हाम्रा सम्पूर्ण दानवीरदाताका परिवारलाई एउटा सुन्दर भजनमा नृत्य गराउनको लागि म कलाकारज्यूहरूप्रति विशेष निवेदन गर्न चाहन्छु।
गरौँ श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको। हे हजुरले दिनुभयो स्कुललाई दान, हजुरले दिनुभयो स्कुललाई दान, हजुरकै बढ्दै जाओ मनानी समान, श्री रामको कीर्तन गरौँ श्री रामको।
भनेको कस्तो दान पुण्य भनेको भनेको कस्तो, जिउँदै स्वर्ग गएको गएको जस्तो। श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ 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 श्री रामको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको। बोलो श्री रामचंद्र भगवान को।
घाँटी अलिकति घाँटी अलिकति खराब भएर नि।
हो र? आऊ राधा, आज पनि हामी त्यो गुल्मीको मालिका विद्यालयमा जानुपर्छ।
हुन्छ नि कन्हैया,
त्यहाँका भक्तहरूले हामीलाई प्रतीक्षा गरिरहेका छन्। आऊ राधा आऊ, ल छिटो आऊ छिटो।
हुन्छ, आउँदैछु।
ल हेर त राधा,
आहा, कति धेरै।
हाम्रो दर्शन गर्न भक्तहरूको कति भिड लागिसक्यो।
अनि कन्हैया, आज त तिमी कति खुसी छौ नि, किन नि?
राधा, राधा म त सधैँ खुसी हो नि। जब तिमी मेरो साथमा छौ नि, मैले दुनियाँ बिर्सिन्छु अनि मेरो खुसीको छेडै रहँदैन।
अनि कन्हैया, म बाहेक त अरू कोही छैन नि।
राधा, अरे राधा, तिमी बिना त म बाँच्नै सक्दिनँ, अरूलाई त सोच्ने कुरै आएन नि।
अनि किन उता फर्की फर्की कुरा गरिरहेको त?
तिमी बिना पो बाँच्न सक्दिनँ त, तिमी नभएको बेला त बाँच्नु पर्यो नि राधा।
मलाई मात्रै हेर है, फेरि उता चाहिँ नहेर नि फेरि।
भइहाल्छ नि राधा, फेरि तिमीलाई मात्रै हेऱ्यो भने भक्तहरूले खोइ त हामीलाई दर्शन दिन आउनुभएको कन्हैया हामीलाई त हेर्दै हेर्नु भएन भन्लान् नि।
त्यो त उताले त हजुरलाई त कस्तरी हेरिरहेछ नि फेरि।
कसले कसले खोइ राधा कसले?
कहाँ फेरि उता जानुभएको, यता आउनुहोस् न फेरि।
मलाई फेरि मलाई हेर्ने भक्त देखेपछि हेरौँ हेरौँ जस्तो लाग्छ क्या।
अघि नै चाहिँ म बाहेक कोही छैन नि, अहिले चाहिँ खालि उतै मात्रै हेर्छु।
होइन, जबसम्म तिमीले हेर्छौ तिमीलाई हेरिरहन्छु, अरूले हेरे बेला त हेर्नु पर्यो नि।
कन्हैया, आज मलाई कस्तो छम्की छम नाच्न मन लागिरहेछ कि।
राधा, हो र, तिमीलाई फेरि नाच्न भनेपछि साह्रै मन लाग्दो रहेछ है।
मलाई त खुट्टामा कस्तो कुटुक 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 हुन्छ कि।
हो र, यसो गर त, त्यसो भए म बाँसुरी बजाएर बस्छु, तिमी छम छम्ती नाच है त।
हुन्छ कन्हैया,
ल नाचौ, पहिला तिमी नाच अनि त्यसपछि तिमी र म सँगै नाचौँला है त।
हुन्छ कन्हैया।
ल राधा।
राधा तिमी नहेर टोले, राधा तिमी नहेर टोले, मै कालीलाई पारेर खोल्दोले, मै कालीलाई पारेर खोल्दोले, वृन्दावनमा भेट भयो राधा कृष्ण बाटैमा भेट भयो, वृन्दावनमा भेट भयो राधा कृष्ण बाटैमा भेट भयो। राधा तिमी नहेर टोले, कृष्ण तिमी नहेर टोले, मै राधालाई पारेर खोल्दोले, वृन्दावनमा भेट भयो राधा कृष्ण बाटैमा भेट भयो, वृन्दावनमा भेट भयो राधा कृष्ण बाटैमा भेट भयो। ल राधा, म पनि नाच्छु राधा।
बसी कम्मरमा भिरेर, बसी कम्मरमा भिरेर, नुनी चोचो घर चिरेर, नुनी चोचो घर चिरेर, बर्सानामा भेट पायो राधा कृष्ण, बाटैमा भेट पायो, बर्सानामा भेट पायो राधा कृष्ण, बाटैमा भेट पायो, बर्सानामा भेट पायो राधा कृष्णको बाटैमा भेट पायो। राधा, ए राधा, बोल्देऊ न, बोल्देऊ।
भन न कन्हैया।
अब अर्को एउटा गीतमा नाच्ने है।
हुन्छ कन्हैया।
हरे कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम। मेरो घरबाट दैको ठेकी हरायो, मेरो घरबाट दैको ठेकी हरायो, भन्छन् सारा गोपी कृष्ण हरे राम, भन्छन् सारा गोपी कृष्ण हरे राम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम। कस्तो होला प्रभु तिम्रो लीला अपार, कस्तो होला प्रभु तिम्रै लीला अपार, तिम्रै गोपी सपार र कृष्ण हरे राम, तिम्रै गोपी सपार र कृष्ण हरे राम। कस्तो होला प्रभु तिम्रै लीला अपार, कस्तो होला प्रभु तिम्रै लीला अपार, तिम्रै गोपी सपार र कृष्ण हरे राम, तिम्रै गोपी सपार र कृष्ण हरे राम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम।
राधा, साह्रै राम्रो नाच्यो त तिमी।
म त एकदम नाच्छु त।
अनि राधा, तिमी र म सँगै नाचेको देख्छु, तिमी नाचको बिचमा गएर कहाँ दही चोरेर खायो राधा?
मैले त वृन्दावन गएर खाएँ नि त कन्हैया।
हेर त तिम्रो मुखैभरि दही नै दही लागेको छ।
अनि हजुरको पनि त लागेछ नि त कन्हैया।
हो र राधा?
हो नि,
एहे, भनेपछि भक्तले आज धेरै दही ल्याइदिएर दही खाएर होला कि राधा है?
त्यही होला कन्हैया।
आज हाम्रो भान्सामा नि कति धेरै दही आएको थियो नि।
हजुर। ए अनि दुध पनि आयो होला नि,
ए दुध दही खाएर त म कस्तो मोटाएको आज।
त्यही भएर रुगा लागेको रहेछ नि त हजुरलाई।
हो नि राधा, अघि खाएको दही अहिले मुखमा देखिएछ क्या है।
अनि कन्हैया आज कस्तो राम्रो नाच्नु भयो नि त हजुर।
राधा, हो र? तिमी पनि कहाँ कम हो र राधा, तिम्रो नाच देखेपछि मलाई पनि नाचौँ नाचौँ जस्तो लाग्यो क्या।
अनि कन्हैया, अनि यो काठमाडौँबाट गायक पनि आएको छ भन्थ्यो, अनि उहाँलाई त दुध खान नपाएर सुकिसकेको रहेछ नि त।
राधा, हो र? ए हो र? के गर्नु, काठमाडौँमा दुध किनेर खाएको बानी, अब गाउँमा आइसकेपछि किन्ने कुरो पनि भएन, भक्तले ल्याइदिन्छन् कि भन्दा भन्दै दिन बित्ने भयो राधा।
ए है कन्हैया, कन्हैया अब नाच्ने कि जाने?
राधा, अब जानुपर्छ राधा, बेलुका फेरि एक गिलास दुध खाएर तगडा भएर नाच्न आउनुपर्छ है त।
हुन्छ कन्हैया।
ल जाउँ अहिले, ल जाउँ, सबैलाई बाई भनिदेऊ।
GTV हरपल तपाईँको हृदयमा।